औलाको चटेला लेकको च्याउ स्वास्थ्यको लागि खोजी खोजी खाऊ। हो, पक्कै नै यो मैले दुईटा तरकारी एकै ठाउँ पकाएर हजुरहरूलाई देखाउनुको कारण भनेको चाहिँ यो दुईटा तरकारीको, यो बर्खा सिजनमा पाइने दुईटा तरकारीको महत्त्व चाहिँ अति नै अति नै अति नै राम्रो छ हाम्रो स्वास्थ्यको लागि। जसरी पनि हजुरहरूको भान्सामा चाहिँ भित्र्याउनु होला, किनभने यसको सिजन गइहाल्छ। यही बर्खा सिजनमा चाहिँ हामीले पकाएर खाने हो। अनि यो दुईटा तरकारीले चाहिँ हाम्रो धेरै रोगसँग लड्ने क्षमता र इम्युनिटीमा चाहिँ हाम्रो रोग प्रतिरोध क्षमता र शक्तिमा चाहिँ बढावा ल्याउँछ। त्यसैले मैले यो भिडियो राखेको। त्यसैले हजुरहरूले चाहिँ यो भिडियोलाई चाहिँ स्किप नगरी पुरै हेर्नुहोला। यदि हजुरहरूको घरमा विभिन्न खाले बिरामीहरू हुनुहुन्छ भने त अझ हेर्न जरुरी नै छ। अब यो मैले चाहिँ पहिला चटेलाको तरकारी बनाएर देखाउँदैछु। आफ्नो ठाउँमा यसको नाम के भन्नुहुन्छ? हामी चाहिँ चटेला भन्छौँ, कतै चाहिँ मिठो करेला अनि वन करेला भन्ने नाम पनि दिनुभएको छ। मैले पातलो गरी तासेँ। यदि यहाँहरूले नतासिकन सिँगै पकाउँदा अझ राम्रो हुन्छ। सिँगै मतलब काटेर बोक्रैसँग पकाउँदा चाहिँ राम्रो हुन्छ। यसको फाइदा भनेको चाहिँ यसमा vitamin A, C, flavonoids, glycoside, phosphorus, zinc, potassium, sodium जस्ता कुराहरू पाइन्छ। यसमा बिटा क्यारोटिन, ल्युटिन जस्ता तत्त्वहरू भएको कारणले गर्दा चाहिँ यसले एन्टी एजिङको काम पनि गर्छ। मैले पहिला यसमा जिरा, धनियाँ र मेथीलाई फुराएँ अनि चटेलालाई राखेर चलाएर 2 मिनट जति छोपिदिएँ। अनि त्यसपछि चाहिँ निकालेर म आलु राख्दैछु। यो लेकको छिटो पाक्ने आलु भएर मैले ढिलो राखेँ। अरू अगाडिको भिडियोमा देख्नु भएको छ भने हजुरहरूलाई थाहा भइहाल्छ। अनि मैले चाहिँ यहाँ बेसार र नुन पनि राखिदिएँ। यसलाई फेरि चलाएर म 2 मिनट जति नै छोपिदिन्छु। सानो आगो बनाएको छु, त्यही भएर ठुलो आगोमा चाहिँ नपकाउनु होला। डायबिटिज अथवा चिनी रोग भन्छ नि, सुगरको बिमारीलाई पनि कन्ट्रोल गर्ने, इन्सुलिनहरू बढाउने अनि फस्फोरस बढी भएकोले गर्दा धेरै बेरसम्म भोक नलाग्ने हामीलाई अनि डाइटिङको लागि पनि एकदमै राम्रो मानिन्छ। मैले यहाँ अकबरे खोर्सानी आदि राखिदिएँ अनि प्याज पनि बिचमा प्वाल पारेर यसरी राखिदिएँ। अनि त्यसपछि 1 मिनट जति छोपेर पकाउँछु। अनि प्याज पाकेपछि चाहिँ हाम्रो पर्फेक्ट भइसक्छ कि। अनि तरकारी धेरै बेर यसलाई पकाउनु पर्दैन, यो छिटो पाक्छ। अनि तौल घटाउन, ब्लड प्रेसर ब्यालेन्स राख्न, क्यान्सर, मुटु रोग, किडनी सफा पार्नको लागि पनि यो तरकारी चाहिँ एकदमै राम्रो हुन्छ। यसको सबै कुराहरू त हजुरहरूले गुगलमा सर्च गरेर पनि यसको बेनिफिटहरू भेटाउन सक्नुहुन्छ। मैले जिरा धनियाँको धुलो आधा चम्चा मात्र राखेँ अनि चाट मसला चाहिँ ठुलो चम्चाको 1 चम्चा राखेँ। यति भएपछि हाम्रो तरकारी रेडी भइसक्यो। अनि यसमा पोटासियमको मात्रा बढी हुने भएकोले भिटामिन डी समेत पनि यसमा पाइन्छ। यसमा धेरै तत्त्व पाइने भएकोले गर्दा चाहिँ हामीले यो खानै पर्ने स्वास्थ्यका वर्धक तरकारी चाहिँ हो। अब च्याउ पकाउँदैछु। यो चाहिँ सुकुटी च्याउ भन्छ। यो लेकको हेलम्बुतिरको अथवा सिन्धुपाल्चोकको लेकाली भेगबाट आएको हो। विभिन्न ठाउँमा सोलुतिर, गोर्खातिर, लमजुङमा, लेकमा पाइने च्याउ चाहिँ एकदमै राम्रो हुन्छ, जरो बुटोको काम गर्छ। यसलाई मैले एकछिन तातो पानीमा भिजाएर 10 मिनट 15 मिनट जति यतिको बनाएको छु। अनि यहाँ मसलाहरू पनि ठिक पारेको छु। अनि आलु पनि मिसाउने विचार गरेँ। आलु नमिसाई पकाए पनि यो च्याउमा चाहिँ राम्रो हुन्छ। मैले ठुलो चम्चाको 2 चम्चा जति तोरीको तेल राखिदिएँ। त्यसपछि मैले 5 फोरन फुराएँ। प्याज अनि अदुवा लसुनको पेस्टलाई पनि सँगसँगै राखिदिएँ। हल्का खस्रो खस्रो गरेर कुटेको अदुवा लसुनको पेस्ट राखेको छु मैले। च्याउलाई चाहिँ यसै गरी पकाउँदा मिठो हुन्छ।
एक पिन्च जति मैले हिङ पनि राखेँ अनि च्याउलाई राखिदिएँ। हामीले बेसार र नुन, बेसार, खोर्सानीहरू चाहिँ पड्काउनु हुँदैन, हाम्रो ग्यास्ट्रिक अल्सरको लागि चाहिँ बढावा दिन्छ यसले, नहुने मान्छेलाई नै ग्यास्ट्रिक गराउँछ। त्यही भएर डढाको यो बेसार र खोर्सानी चाहिँ सकेसम्म नखानु होला। अनि च्याउमा चाहिँ हाम्रो विभिन्न प्रकारका मिनरल्सहरू धेरै पाइन्छ। यसमा magnesium, sodium, potassium, vitamin D, vitamin B, fibre अनि कम क्यालोरी हुन्छ यसमा। तौल घटाउन यो पनि एकदमै राम्रो हुन्छ। अनि आफ्नो आन्तरिक क्षमता बढाउन अनि क्यान्सर र मुटु रोगको लागि चाहिँ एकदमै राम्रो मानिन्छ। त्यसैले यदि हजुरहरूको घरमा क्यान्सरको बिरामी हुनुहुन्छ भने चाहिँ यो दुईटा तरकारीलाई चाहिँ अनिवार्य रूपमा 2 दिन 3 दिनभित्रमा चाहिँ खुवाइरहने गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। मैले अकबरे खोर्सानी राखेर यसलाई भरे राखेर छोपिदिएँ। अनि यहाँको अलिअलि रहेको पानीहरूलाई चाहिँ मैले सुकाइदिएँ। त्यसपछि यो च्याउ चाहिँ अलिक रबर जस्तो तानिने टाइपको हुन्छ नि त, त्यही भएर सुरुमा एकछिन पकाएर 2 मिनट जति नै यसलाई पनि पकाएर ओभाएर अनि मैले आलु मिसाइदिएँ। यो चाहिँ लेकको आलु भएकोले छिटो पाक्छ। अहिले हजुरहरूकामा तराईतिरको ढिलो पाक्ने आलु छ भने चाहिँ सुरुमै सँगसँगै मिसाइदिनु पनि भयो हुन्छ। अनि बेसार र नुनलाई मैले त्यसै गरी जसरी चटेला पकाएँ त्यही तरिकाले राखिदिएँ। च्याउ भनेको चाहिँ यति बास्नादार छ, यो सुकेको च्याउ यति बास्नादार, यति मिठो बास्ना, अहिले यस्तो राम्रो फ्लेभर आइरहेछ भने यो ताजामा कति बास्नादार थियो होला, कति राम्रो थियो होला भन्ने लाग्छ। च्याउ प्रोभाइड गराउनु हुने दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। उहाँले नाम मेन्सन गर्न दिनुहुन्छ कि हुन्न, त्यही भएर नाम चाहिँ भनिनँ अहिलेलाई। कोसेली ल्याएर दिएको भए तापनि यति महत्त्वपूर्ण कुरा दिनुभयो। यसलाई चाहिँ अब 2 मिनट जति छोपेर मैले फेरि निकालेर चलाउँदैछु। हेर्नु त आलु 2 मिनटमा यति यसरी पाकिहाल्छ लेकको आलु, त्यही भएर मैले ढिलो राखेको। अब यति नै पकाउँदाखेरि टमाटर राखेर फेरि 1 मिनट टमाटर पाकुन्जेल पकाएपछि यो च्याउको तरकारी पनि पर्फेक्ट भइहाल्छ। धेरै बेर पकाएर यसको भिटामिनको तत्त्व सकिने गरेर पकाएर चाहिँ खानु हुँदैन, किनभने भिटामिन धेर पकायो भने सकिन्छ भन्ने चलन छ। यो कुरा चाहिँ सबै चाहिँ मलाई थाहा छैन, म हेल्थ सेक्टरको मान्छे त होइन, तर अब कति कुरा खोजिन्छ आफ्नो घरमा बिरामी भएपछि, त्यही भएर चाहिँ। अनि यो चटेलामा चाहिँ हाम्रो धेरै बिमारको निको पार्ने तत्त्वहरू हुन्छ, जस्तो कि वेट कम गर्ने भयो, अनुहारमा ग्लो ल्याउन पनि यो प्रयोग गरिन्छ, कपाल झर्ने समस्याहरूबाट पनि यसले चाहिँ जोगाउँछ, अनि मुटुको यो हार्ट एट्याक हुने प्रब्लमबाट पनि चटेलाले चाहिँ घटाउँछ, अनि बोसो घटाउन पनि काम राम्रो मानिँदो रहेछ। त्यही भएर अनि यहाँ चाहिँ मैले यो एउटा यो म्याक्रोनी मसला पाइन्छ बजारमा, यसमा चाहिँ प्रोटिनहरू सबै मिसाएर बनाएको मसला भएकोले च्याउमा यो मसला चाहिँ राम्रो हुन्छ। मैले आफै बनाएको यो घरमा चाहिँ कसरी बनाउने भन्ने भिडियो पछि म लिएर आउँछु। अनि जिरा धनियाँको धुलो पनि राखिदिएँ। अनि यसलाई मजाले चलाइसकेपछि हाम्रो तरकारी पर्फेक्ट भयो। यो च्याउमा यस्तो राम्रो बास्ना ऊ आफैमा राम्रो भएको कारणले गर्दा धेरै मसलाहरू हालिरहनु जरुरी नै पर्दैन। अनि यो अब च्याउमा चाहिँ लेकाली मान्छेहरूले चाहिँ त्यो लेकको जङ्गली लसुन पाइन्छ त्यो फुराउनुहुन्छ। अनि दुङदुङे डुङडुङे भन्ने के भन्छ हजुरहरूकोतिर, त्यो छ भने त्यो फुराउनुहुन्छ। अब मेरोमा चाहिँ नभएको कारणले मैले प्याज अनि अदुवा लसुनहरू राखेर पकाएँ। अनि लेकाली लसुन पनि एकदमै हाम्रो स्वास्थ्यको लागि राम्रो, अनि च्याउ त्यसमा च्याउ पकाएर खाँदा चाहिँ झन् राम्रो भनेर चाहिँ खाने चलन छ। कति मिठो खाउँ खाउँ लाग्ने भइसकेको छ, यस्तो बास्नादार छ। आयुर्वेदिक औषधिको रूपमा पनि राखिएको हुन्छ। अनि आजलाई चाहिँ यति नै। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला, मन परेमा लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है त। यति बेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।